हिजो सत्तापक्ष हुँदा एकातिर तानिदिने, प्रतिपक्ष हुँदा एकातिर तानिदिने।
हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु।
यहाँ पनि किन ढाड्नु छ र? मोही माग्ने कुरा लुकाउने काम पनि छैन, मैले त भन्नै पर्छ।
सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु।
तपाईँ अलग्गै पावर, तपाईँको यो चाहिँ समिति अरू सदस्यहरू अलग्गै पावर भन्ने खालको पुटिङ छ यहाँ चाहिँ। दुईटैमा अध्यक्ष र अनि सदस्यहरू भनेको छ, अध्यक्ष र सदस्यहरू भनेको छ।
हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन।
नेपालमा लोकतन्त्र छैन, नेपालमा चाहिँ दलतन्त्र छ, डेमोक्रेसी छैन, पार्टियोक्रेसी छ।
या सहमतिमा जाने कुरा आउँछ, नभए चाहिँ ल अल्पमत बहुमतमा हुने भएछ भने पनि त्यही गरौँला। तर हामीले हिजो प्रतिपक्षमा हुँदा एउटा स्ट्यान्ड र आज एउटा स्ट्यान्ड लिएको होइन।
आवश्यक पर्छ भने समय त लिउँ, तर अब समय चाहिँ आवश्यक पर्छ भन्ने अनि फेरि चाहिँ नगर्ने, समय चाहिँ आवश्यक पर्छ भन्ने फेरि नगर्ने गर्दा हाम्रो समयको चाहिँ हाम्रो समग्र समितिको विषयवस्तु अलि असिलो पर्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो सङ्घीय संसदमा प्रतिनिधित्व गरेर आउनुभएको शपथ ग्रहण कार्यक्रममा मुख्य सचेतकको हैसियतले त्यो अति महत्त्वपूर्ण थियो। यस्तो बैठकमा चाहिँ आइरहनु पर्ने त्यो एउटै मात्रै अक्षर भावनाले मैले त्यहाँ छुटाउनु हुँदैन भण्डार म त्यहाँ गएको थिएँ, ढिलो भयो, त्यो स्पष्ट पार्नको लागि मैले यति विषयवस्तु राखेँ। अब जहाँसम्म विधेयकको कुरा छ, मेरो दुई तिनवटा विषयवस्तु यसमा छन्। सबभन्दा पहिले त हाम्रो राज्य समितिबाट विधेयकहरू अगाडि बढाउनको लागि मैले बारम्बार संसदमा चाहिँ कुरा उठाएकै छु। हाम्रो मेलो सरेको छैन, हलीले मेलो सरेन भने किसानको अवस्थामा के भन्छ, किन मेलो सरेन, के भएर सरेन, साह्रो भएर सरेन कि पानी चाहिँ पठाउन पर्ने हुन्छ कि भन्ने विषयवस्तु हुन्छ। त्यस कारण मेलो सर्नको लागि मैले बारम्बार यो कुरा उठाइरहेको छु। अब अहिले पनि अब सरकारको तर्फबाट यो चाहिँ मान्य मन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, चाहिँ सरकारको प्रवक्ता मान्यज्यू उपस्थित हुनुहुन्छ, उहाँहरूले विषयवस्तु राख्नुहुन्छ होला। फेरि पनि यसमा जे जे विषयवस्तु अड्केका छन्, हाम्रो एउटा चाहिँ परम्परा पनि छ र विधेयकहरूलाई व्यवस्थित गर्ने सबैको सहमतिका साथ अगाडि बढाउनुपर्छ भनेर भन्ने विषयवस्तु पनि छ। त्यसको लागि समय अब आवश्यक पर्छ भने आवश्यक समय लिउँ, तर त्यो कति लिने हो भन्ने कुरा अलि चाहिँ के अरे चाहिँ डेट गरेर अगाडि बढाउँ। आवश्यक पर्छ भने समय त लिउँ, तर अब समय चाहिँ आवश्यक पर्छ भन्ने अनि फेरि चाहिँ नगर्ने, समय चाहिँ आवश्यक पर्छ भन्ने फेरि नगर्ने गर्दा हाम्रो समयको चाहिँ हाम्रो समग्र समितिको विषयवस्तु अलि असिलो पर्छ भन्ने मलाई लाग्छ। फेरि पनि यसमा अब डिटेलमा कुरा हुनुपर्ने, अब सम्माननीय प्रधानमन्त्रीज्यू कोही चाहिँ मन्त्री परिषद।
त्यो महत्त्वपूर्ण विषय चाहिँ हामी ढिलो त भइसकेको छ, बेग्लै कुरा हो, तर अझै चाहिँ तपाईँको परिस्थिति पाकिसकेको छैन भन्ने लाग्छ मलाई यो चाहिँ। किनभने परिस्थिति चेन्ज भयो हाम्रो। अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलिरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नलुकाइकन भन्नु पऱ्यो नि यो कुरा होइन। हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्तापक्ष भएको छ। हिजोको सत्तापक्षमा रहेको के छ त्यो सत्तापक्षमै छन्। हिजोको सत्तापक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ समय सन्दर्भले गर्दाखेरि होइन। त्यस कारणले अहिले चाहिँ अलिकति होमवर्क पुगेन के भन्ने लाग्छ। आज चाहिँ फाइनल गर्ने कुरा होमवर्क पुगेन, नेक्स्ट टाइममा चाहिँ हामी सक्ने गरेर बरु होमवर्क गरौँ हामी। त्यसको लागि चाहिँ के भने हाम्रा नेताहरू बिचमा छलफल भएर केही न केही हामीलाई निर्देशन दिनु पऱ्यो नि। त्यसरी चाहिँ घोषणा गरेर पनि उहाँलाई शेरबहादुरले दिनु पऱ्यो, मलाई चाहिँ हामीलाई चाहिँ के अरे केपी ओलीले दिनु पऱ्यो, अर्को प्रधानमन्त्रीले दिनु पऱ्यो, अर्को चाहिँ दिनुपर्ने स्थिति छँदैछ यो कुरो नलुकाइकन भन्दाखेरि होइन। अब हाम्रो रविजीको पार्टीको त अध्यक्ष नै उहाँले उहाँलाई चाहिँ लगाइनु भन्ने कुरो हो। त्यो कुरा अलि पाकिसकेको छैन। हिजो चाहिँ हाम्रो चाहिँ कुरा के थियो भनेदेखि यो 50% र 51%को विवाद मात्रै हो नि। यो जेसुकै जे ल्याए पनि यो दुईवटा विषय मात्रै हो। त्यहाँ एउटा चाहिँ गणपूरक सङ्ख्या चाहिँ 50% मान्ने कि 51% मान्ने एउटा विषय, अर्को चाहिँ के अरे निर्णय गर्दाखेरि बहुमत चाहिँ 50% मान्ने कि 51% मान्ने, त्यति डिबेट त त्यही दुईवटा विषय त्यही दुईवटा मात्रै हो होइन। त्यो यो दुईवटा विषयमा चाहिँ मैले नलुकाइकन भन्दाखेरि हाम्रो अध्यक्षज्यू र हाम्रो प्रधानमन्त्रीज्यू र अरू चाहिँ नेताज्यूहरू पनि सहमति गरेर चाहिँ यसरी चाहिँ एउटा सहमतिमा पुग्नुपर्ने हो। यो सहमतिमा पुगियो है, या त 50% मान्यो भन्नु पऱ्यो उहाँहरूले, या त 51% मान्यो तिमीहरू यसरी जाऊ भनेर भन्नु पऱ्यो। अनि हामी सौहार्द रूपले यहाँ भोटिङ नगरिकन सर्वसम्म यो चाहिँ संविधान प्रस्तुत विधेयक पास गऱ्यौँ भन्ने ठाउँ पुग्नुपर्छ। त्यसको लागि अझ टाइम बाई गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। एउटा कुरा डिबेटको कुराकानी गर्दा गरिरहँदाखेरि चाहिँ लामो कुरो छँदै छैन नि। अर्को एउटा सानो चाहिँ डिबेट कहाँनिर छ भने अध्यक्ष र अरू सदस्य भन्ने छ नि, एउटा समितिभित्र अध्यक्ष एउटा पावर, अर्को समितिको सदस्य अर्को पावर हुँदैन। त्यो हाम्रो पुटिङ नै गलत छ त्यहाँनिर। विधेयकमा चाहिँ जुन खालको चाहिँ ऐन बनाउँदाखेरि त यहाँ त यो समितिको पावर भनेको त हाम्रो मान्य सभापति सहितको हामी सबैको हो नि, होइन? तपाईँ अलगै पावर, तपाईँको यो चाहिँ समितिको अरू सदस्यहरू अलगै पावर भन्ने खालको पुटिङ छ यहाँ चाहिँ।
अलगै पावर बैठक सुरु गर्ने
दुइटैमा अध्यक्ष र अनि सदस्यहरू भनेको छ, अध्यक्ष र सदस्यहरू भनेको छ।
अनि
त्यसमा पनि करेक्सन खोज्नुपर्ने हो कि त्यसमा पनि केही न केही हामीले ठिक छ भने ठिक छ भनेर जानु पऱ्यो। ठिक, मलाई त यो चाहिँ राम्रो भएन भन्ने लागिरहेछ होइन। त्यही भएर यो एक दुईवटा कुरामा चाहिँ सहमति पुग्न अझै नेताहरू बिचमा डायलग नभएको हुनाले आज चाहिँ कुराकानी राखौँ सबैले र नेक्स्ट टाइम चाहिँ जसरी पनि सक्ने गरेर नेताहरूको बिचमा सबै कुरा सक्ने गरेर जिम्मेवारी लिउँ आफू आफैले, अनि त्यो सहमतिमा पुगेपछि हाम्रो सजिलो हुन्छ। तर यो चाहिँ तपाईँको हामी हाम्रो समितिमा जे जे खालको चाहिँ महत्त्वपूर्ण चाहिँ विषयहरू जसरी आएर चाहिँ थेरिरहेछ, तल भइरहेछ, त्यसलाई चाँडोभन्दा चाँडो सक्ने काम चाहिँ गरौँ हामी।
के भने संवैधानिक परिषद राष्ट्रिय सहमतिबाट गर्नुपर्ने कामहरू हुन् यो। त्यसैले आज के भने पक्ष, आज के पक्ष विपक्ष बनाएर आज सबै कुरा गराउँदाखेरि कति बेस होला है। ऐन बनाउने कुरामा धेरै ठुला ठुला कुरा गर्ने साथी पनि म लगायत यहाँ छौँ। यहाँ कुराकानी अलिक क्रान्तिकारी बन्ने खालका मान्छे पनि यही समितिमा छौँ। त्यसैले मेरो आग्रह के भने राज्यले खोजेको के हो त अहिले? राज्यले ताना तानै हो। हिजो सत्तापक्ष हुँदा एकातिर तानिदिने, प्रतिपक्ष हुँदा एकातिर तानिदिने। आखिर यो एमा सही त यो विधेयकमा सही कसको छ भने प्रधानमन्त्रीकै सही छ। आज मैले सञ्चार मन्त्री चाहिँ प्रधानमन्त्रीकै नेतृत्व गरेर आउनु भएको छ, उहाँको सुने मैले। उहाँले भन्नुभएको छ के भनेपछि प्रधानमन्त्री सहितको सहमतिमा खोजौँ भन्ने कुरा मलाई लाग्छ, उहाँले खोजिरहेको जस्तो मलाई लाग्छ। बुझ्दाखेरि यतिभन्दा अरू कुरा थप्न नपर्ला। हाम्रो पृथ्वीजी रघुजीहरूको कुरा के छ भने यसलाई अलिकति हेरबदल गरौँ न त भन्ने कुरा छ। यहाँ पनि किन ढाड्नु छ र मोही माग्ने कुरा लुगाउने काम पनि छैन, मैले त भन्नै पर्छ। यसमा एउटा शब्द के राखिएको छ भने प्रधानमन्त्री र 50% बहुमत सदस्यको निर्णय हुनेछ भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको कुरालाई प्रधानमन्त्रीले यस भने यस, यो कति म अहिले डिफाइन गर्दिनँ, आयो भने गरौँला। प्रधानमन्त्रीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने खालको छ यो। आखिर पृथ्वीजीले पनि त्यही कुरा निकाल्न खोज्नु भएको, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। उहाँको अनुकूल भयो भने पनि नहुन सक्ने परिस्थिति पनि रहन सक्ने परिस्थिति यहाँभित्र राखिएको छ। यो 50% 51%को खेलो त सकिएको हो। यहाँ 50% सदस्य प्रधानमन्त्री 51 हुन बित्तिकै बैठक त सञ्चालन भइसक्यो, यसमा त कुनै समस्या होइन हिजोको समस्या त। अब आज नयाँ समस्याहरू सत्ता पक्षले लिएर आउनु भएको छ। अब एकातिर छ, यसलाई अलिकति पछि गरौँ न, यहाँ भागभन्डाकै होला। यहाँ यो संवैधानिक परिषद भन्दा बित्तिकै को को परेछन् भनेर धेरै त हेरिनँ, अहिले हेरेको थिएँ। यहाँ हुनुहुनेछ प्रधानमन्त्री अध्यक्ष हुनुहुँदैछ यसमा फेरि, त्यसपछि गएर प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख। अब यहाँ त यही भागभन्डै हो भने सभामुख कता हो, उपसभामुख कता हो, राष्ट्रिय सभाको अध्यक्ष कता हो, के भने विपक्षी दलको नेता त आफैतिर हो, यो यसलाई छुट्याउनै पर्दैन। त्यसैले यो सबै हिसाब किताब तपाईँहरूले अहिलेको सत्ता पक्षले हिसाब किताब गरेर मेरो कतिजना हुन्छ, कतिजना लिन सकेर मेरा मान्छे नियुक्ति गर्न सक्छु कि सक्दैन भन्ने कुराले छलफल तपाईँहरूले गरिरहनु भएको छ सत्ता पक्षले। आज हिजो हामी प्रतिपक्ष हुँदा यो त खोजिनौँ हामीले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको 51%देखि यो कुरा भन्ने कुरा मैले केही कुरा राखेको थियो, अहिले म दोहोऱ्याउन चाहन्न, तपाईँहरूकै कुरा थियो सत्ता पक्षको। तर म आग्रह गर्न चाहन्छु, सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ। त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ, सबैलाई। यहाँ भएकै दिन कुन दिन बाहिर निस्किने भन्ने कुरा पनि छ। त्यसैले मेरो आग्रह के हो भने मैले भनेकै मान्ने हो, साँच्चीकै गर्ने हो भने म त कसको पक्षमा छु भने उपदफा 6 को उपदफा 6 को पक्षमा म छु। परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिले। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गर्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छे राइट प्लेस राइट के भने भयो कि भएन? तपाईँको त्यो काम छ कि छैन? आज अहिले कोट्याइन को कहाँले काम गरेको छ? खल्तीबाट मान्छे ल्याएको छ, हालेको छ, मुलुक चलाउन लागेको छ। मान्नुहोस्, जनतामा इम्प्रेसन राम्रो छैन हामी राजनीति गर्ने मान्छेको। मैले बारम्बार भनेको छु, यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामी। त्यसैले म आग्रह गर्न चाहन्छु, यदि मुलुक सुधार्ने हो, देश बनाउने हो भने, कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई सहमत हुन्छ। ल सकिन्छ, सकिँदैन।
अब होला एमालेलाई होला, अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ, यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ अहिले, होला अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले, अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो, हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर। हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति, तपाईँहरू 5 जना हुनुहुन्छ, ल त सल्लाह गरौँ न त मान्नुहुन्छ। त्यसैले के भने यो ऐनमा यति राजनीतिक रङ्गरोगन दियौँ भने मुलुक अहिले जसरी चल्या छ त्योभन्दा खराब अवस्थामा मुलुक चल्ने अवस्था छ। भोलि जनताको अगाडि अनुहार देखाउन गाह्रो हुने परिस्थिति छ। त्यसैले म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीले बाट आउनुभएको हाम्रो त्यो सञ्चार मन्त्री, गृहमन्त्रीजी हुनुहुन्छ, सबैहरू हुनुहुन्छ यहाँ, यसलाई सर्वसम्मत गर्ने वातावरण तयार गर्न सक्नुहुन्छ भने गरौँ। होइन हाम्रो त बहुमत छ, अब पेलेर गइन्छ, अब ल्याइन्छ के ल्याइन्छ के ल्याइन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, जे ल्याउने हो ल्याउनुहोस्। हिजो पञ्चायत कालमा पनि लडेकै हो, अरू कालमा पनि लडेकै, राजाको शासनमा पनि लडेकै हो, अहिले पनि लड्नका लागि हामी तयार छौँ। त्यसैले मेरो आग्रह हो भने सर्वसम्मत 6 नम्बरको निर्णयबाट अगाडि बढ्ने कुरा म सरकार पक्षलाई गम्भीरतापूर्वक सोचेर यतापट्टि गइदिनु हुन हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लडाइँ कहिले? हामीले ठुलै परिवर्तनको नेतृत्व गरेका हौँ, हामी सबै मिलेर गरेका हौँ। यो कुनै एउटाले चाहिँ नि तपाईँको वीरता देखाएर भएको होइन, हामी सबै मिलेर गरेका हौँ परिवर्तन। अब यो परिवर्तनलाई कसरी संस्थागत गर्ने भन्ने सम्बन्धमा अलि हामी चुक्दै गएका हौँ कि भन्ने फिलिङ चाहिँ मलाई छ। एकजना प्रसिद्ध प्रोफेसर जोन गाल्टुङले हामीलाई व्यङ्ग गर्नुभयो, नेपाली राजनेताहरूलाई, दलहरूलाई। नेपालमा लोकतन्त्र छैन, नेपालमा चाहिँ दलतन्त्र छ, डेमोक्रेसी छैन, पार्टियोक्रेसी छ। उहाँ नेपाल आउनुभएको थियो र उहाँले चाहिँ यो कमेन्ट गर्नुभयो मिडियाले सोद्धाखेरि। अनि उहाँले व्याख्या के गर्नुभयो भने डेमोक्रेसी भनेको त रुल अफ ल हो, कानुन अनुसार चल्ने हो, तर यहाँ त कानुन चाहिँ दलहरूका अनुसार चल्नुपर्ने बाध्यता छ। दलका नेताहरू मिलेपछि कानुनको कान समाएर पूर्व फर्की, पश्चिम फर्की, उत्तर फर्की, दक्षिण फर्की, कानुनलाई दलहरूको सुविधा अनुसार, नेताहरूको सुविधा अनुसार चाहिँ नि चलाउने स्थिति चाहिँ लोकतन्त्र होइन। त्यसो भएको हुनाले हामी सबैले चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के हो भने यो परिवर्तनलाई कसरी संस्थागत गर्ने, कसरी सुदृढीकरण गर्ने, कसरी बलियो बनाउने र यो अब हाम्रा कारणबाट राष्ट्रले सफर गर्न नपरोस्, पीडा भोग्न नपरोस्, हाम्रा कारणबाट जनताले दुःख पाउन नपरोस् भन्ने कुरामा हामी चिन्तित हुनुपर्ने भन्ने मलाई लाग्छ। अब यो संवैधानिक अङ्ग भनेको स्वाभाविक हिसाबले राज्यको एकदमै संवेदनशील अङ्गभित्र पर्छ। राज्यका अङ्ग उपाङ्गहरूमध्ये संवेदनशील सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान जस्तै संवैधानिक अङ्गहरू, यी संवैधानिक अङ्गहरूमा राजनीतिकरण गर्नु हुँदैन, पार्टीकरण गर्नु हुँदैन, यिनलाई चाहिँ सर्वोपरि राख्न पर्छ र यिनीहरूले चाहिँ कानुन बमोजिम राष्ट्रको सेवामा आफूलाई चाहिँ नि समर्पित गर्न पर्छ भन्ने मनसाय हो।
गर्छु भन्दाखेरि मैले आफ्नो प्रमुख सचेतकलाई नि भने यो अड्किरहेको छ यसरी भनेर मैले उहिलेदेखि भनेको। अनि दुईवटा नेताको बिचमा बिचसम्म कुरा गराउन सक्नुहुन्न भने यो दायित्व त इन्डिभिजुअल सांसद कसैले दिँदैन है। किन संसदभित्र मलाई म पार्टीको स्थायी कमिटीको हुँला, पिएस उपमहासचिव हुँला, तर हामीलाई हुप त हाम्रो चिफ हुपले लाउँछ नि, चिफ हुपले लगाएको हुप त हामीले मान्नुपर्छ नि। भन्दाखेरि हुपहरूको, प्रमुख सचेतकहरूको र सम्बन्धित मन्त्रीहरूको दायित्व के हो भन्दाखेरि यसरी डेडलक भएको कुराहरूलाई शीर्ष तहमा छलफल गराउने र छिटोभन्दा छिटो पुगाउने। त्यसो हामी कसैको व्यक्तिगत सहयोग कसलाई बोलाउनु पर्छ भने तपाईँहरूले फेरि बोलाउन सक्नुहुन्छ, फेरि पनि त्यही गर्नुहोस्। मान्य गृहमन्त्रीलाई मेरो आग्रह छ, मान्य हाम्रो प्रमुख सचेतक हेतराजजीलाई पनि आग्रह छ। यो त हामीले त बिच हामीले यो डेडलक लौनु छिटो, मैले पटक पटक भने कुराकानी भएको छैन, यो कुराकानी गरौँ भनेर मैले व्हिपहरूलाई भनेको छु, दुईजना जहाँ अड्किएको हो नि त्यहाँ कुराकानी गराएर एउटा सहमति त दिनु पऱ्यो, हाम्रो कारणले अड्काएको पनि होइन। त्यसै त्यो नहुनुमा चाहिँ अलिकति सम्बन्धित मन्त्री र म चिफ व्हिपहरूलाई आग्रह गर्छु कि उहाँहरूले त्यो कुरा छिटो गराउनु पर्यो। र म पनि एउटा कुरा के पक्षमा छु भन्दाखेरि कानुन सहमतिबाटै बनाउने, किनभने यो कानुनमा मेजोरिटी र माइनोरिटीको एउटा मेजर पार्टीले यो कानुनमा असहमति जनायो भनेपछि बाहिर जाँदाखेरि त्यो कानुनको वेट कम हुन्छ, कमजोर हुन्छ कि त्यो सर्वसम्मतिबाट बनेको कानुन र यो विवादमा अल्पमत बहुमत गरेर कानुन भन्दाखेरि यो कानुन भोलि पनि चेन्ज हुनसक्छ भन्ने इम्प्रेसन पहिले जान्छ। त्यसैले आम रूपमा फेरि हामीले के बुझ्नुपर्छ भने सामान्य अरू विधेयकहरूमा हुनेको हुँदैन, मेजर इस्युहरूमा आएपछि, खास खास इस्युहरूमा आएपछि हुने हो। यसमा अड्केको छ, यसलाई छिटो फुकाउँ भनेर अब म चाहिँ अब विगतमा जे हो मान्य हाम्रो किनभने हेतराजी हिजोको हामी प्रमुख प्रतिपक्ष हुँदा उहाँ हाम्रो हुनुहुन्थ्यो। अब आज सत्ता पक्षको दल भएको छ, हाम्रो पनि प्रमुख सचेतक उहाँले उहाँको महत्त्वपूर्ण दायित्व होइन, हाम्रो प्रमुख सचेतकसँग सल्लाह गर्नुहोस्, मन्त्रीज्यूहरूसँग सल्लाह गर्नुहोस् र जहाँ जो जसको बिचमा कुराकानी गराउनु, कुराकानी गराएर गाँठो फुकाएर एउटा सहमति बनाएर ल्याउनुहोस्। या सहमतिमा जाने कुरा आउँछ, नभए चाहिँ ल अल्पमत बहुमतमा हुने भएछ भने पनि त्यही गरौँला। तर हामीले हिजो प्रतिपक्षमा हुँदा एउटा स्ट्यान्ड र आज एउटा स्ट्यान्ड लिएको होइन। हामीले हिजो जे स्ट्यान्ड लिएका थियौँ प्रतिपक्षमा हुँदाखेरि आज पनि हाम्रो स्ट्यान्ड त्यही हो। किन भन्दाखेरि कानुन भनेको आज को प्रधानमन्त्री छ, को सत्तापक्ष छ, को प्रतिपक्ष छ भनेर कानुन बनाइँदैन। अरू देशहरूमा एकचोटि बनाएको कानुनले 100 वर्ष रुल गर्छ, हामी कहाँ किन फेरि राख्नुपर्छ? त्यसैले कानुन विधि निर्माणको महत्त्वपूर्ण सिद्धान्तहरूको आधारमा कानुन बनोस्, परिपक्व कानुन बनोस्। किन भन्दाखेरि कानुन अड्केको थिएन, अध्यादेश ल्याउनुभन्दा अगाडि यही कानुनले सर्वसम्मत, त्यही कानुनले यत्रो वर्ष त काम गरे हो नि, अड्किया त थिएन नि। त्यसले एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा यो परिस्थिति आएको छ। कानुन म्याच्योर बनोस् भन्ने नै हाम्रो भनाइ हो। त्यसले मलाई लाग्छ मान्य गृहमन्त्री आउनुभएको छ, उहाँले पनि यसबारेमा कुरा गर्नुहोला। अब यो रियलिटी बुझिसकेपछि त तपाईँको पनि दायित्व हो, प्रधानमन्त्री र
खोजेको के भने यो प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कतै पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6, 9 उपदफा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई माननीय मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। मैले बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थाई मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन।
अर्को दिन बढाउँला नि।
तर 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 सर्वसम्मतमा नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। वीरेन्द्र दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला।
छैन
अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो।
सिँढीहरू
वास्तवमा वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सक्ने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
सत्ता पक्षका प्रमुख सचेतकलाई भेट्न म आफै गएँ, उहाँको कार्यकक्षमा भेटेँ र प्रमुख सचेतक मात्र होइन, सचेतकलाई पनि भेटेर यसमा तपाईँहरूले एउटा प्रयास गरिदिनुहोस् र एउटा आशय दिनुहोस् भने उहाँले पनि मलाई म नेताजीहरूसँग छलफल गरेर भन्छु भन्नुभएको थियो, तर मैले त्यो जवाफ आज सकिएन, उहाँबाट त्यो पाइनँ पनि। र मान्य सदस्यहरूले धेरै कुरा राख्नुभयो। कानुन निर्माण गर्ने भनेको आजका लागि मात्र होइन, को सत्ता पक्षमा छ को प्रतिपक्षमा छ भनेर निर्माण गर्ने होइन, भविष्यसम्म र भविष्यका पुस्तालाई निर्माण गर्ने यो पद्धति हो। यसले भोलि पनि यति महत्त्वपूर्ण विधेयक छ, कहिलेकाहीँ सत्ता पक्षले नदेखेको आँखा प्रतिपक्षले देख्छ, प्रतिपक्षले र सत्ता पक्षले देखेन भने, कार्यपालिकाको सत्ता पक्ष र प्रतिपक्षले देखेन भने न्यायपालिका पनि छ है, त्यसले पनि केही मान्छेहरू देख्छ संवैधानिक नियुक्तिहरूमा। त्यो मात्र भएन, कार्यपालिका र व्यवस्थापिकाका पनि सबै अङ्गहरू यसमा उपस्थित हुनुपर्नेछ र सबैको सहमति यहाँ भयो भने अझ राम्रो हुन्छ भन्ने आशयका साथ यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक आएको छ। हामी यसलाई योभन्दा अगाडि पनि टुङ्ग्याउन चाहन्थ्यौँ, तर हाम्रा थोरै
सभापतिज्यू, एउटा कुरा, हामीले यसलाई सहमति खोज्नको लागि एउटा उपसमिति पनि बनाएको थियौँ, होइन?
म प्रवेश गर्दैछु मान्यज्यू, हामीले म तपाईँलाई अनुरोध गर्दैछु, यसैमा प्रवेश गर्दैछु। यो पछिसम्मका लागि निर्माण गर्ने हो र हामीले उपसमिति एउटा सामान्य तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसबाट गगन थापा र दिलेन्द्र बडु हुनुहुन्थ्यो, नेकपा एमालेबाट रघुजी पन्त हुनुहुन्थ्यो, हितराज पाण्डे नै हुनुहुन्थ्यो, बुद्धिमान तामाङ हुनुहुन्थ्यो, सर्वेनाथ शुक्ला हुनुहुन्थ्यो, माननीय अहिलेको गृहमन्त्रीज्यू रवि लामिछानेज्यू नै हुनुहुन्थ्यो। हामी सबै बसेर एक दुई राउन्ड छलफल पनि गऱ्यौँ र अब हामी करिब करिब टुङ्गोमा पुग्ने अवस्थामा गएका थियौँ र यसलाई छिटो सकौँ, आगामी संसदमा यो लैजाउँ, बढी महत्त्वपूर्ण विधेयक हो, धेरै संवैधानिक नियुक्तिहरू बाँकी पनि छन् भनेर हामीले आज प्रारम्भ गऱ्यौँ र सरकारले आजै नगर भनेर त प्रस्तुत हुनु भएन, तर केही अलिकता विरोधाभास जस्तो देखियो। हामी सकभर यसलाई सर्वसम्मतिबाटै निर्माण गरौँ भन्ने पक्षमा समिति रहेको धारणा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म व्यक्तिगत रूपमा सभापति पनि त्यही चाहन्छु। भएन भने प्रक्रियामा त जानै पर्छ, अन्तिम प्रक्रियामा बहुमत अथवा अल्पमतबाट पनि निर्णय त गर्नै पर्छ, त्यसमा हामी जान्छौँ। र अड्किनु पर्ने कारण चाहिँ त्यही हिजो नै थियो र राख्ने नराख्ने भन्ने बारेमा नै थियो, अध्यक्ष र बहुमत सदस्य अथवा अध्यक्ष बाहेकको बहुमत सदस्य पनि थियो। यो बारेमा अब केही कुराहरू शीर्ष नेतृत्वबीच छलफल गर्ने भन्ने मान्य केही सदस्यहरूको कुरा आएकोले हामी धेरै यत्रो समय त पर्ख्यौँ, तर अब आगामी बैठकमा चाहिँ यो विधेयक पारित गर्ने गरी हामी पहल गर्न गृहमन्त्रीले पनि आएर जवाब दिइसक्नुभयो, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अझ सजिलो हुन्छ उहाँलाई।
सबै नेताहरूसँग भेटेर छलफल गरेर यसलाई निर्णय गर्न प्रधानमन्त्री पनि सरकारमा भएको नाताले अझ सजिलो हुने हामीले महसुस गरेका छौँ र मान्य सञ्चार मन्त्रीज्यू त आजै यसलाई पास गर्न पाउन्थ्यो भन्ने मनस्थितिका साथ आउनु भएको छ प्रधानमन्त्रीको प्रतिनिधित्वको रूपमा। तथापि अहिलेको यो सबै मान्य सदस्यहरूको छलफल हेर्दाखेरि एकपटक अन्तिम चरण शीर्ष नेतृत्वबिच छलफल गरेर आगामी बैठकमा यसलाई पास गरौँ भन्ने धारणा आएकोले आगामी बैठकमा यसलाई जसरी पनि पास गर्ने गरी हामी अगाडि बढौँ। सहमतिमै सकभर भएन भने प्रक्रियाबाट पनि पास गर्नुपर्नेछ। त्यो सँगसँगै अरू विधेयक पनि छन् र अब निरन्तर विधेयकको बारेमा हामी अगाडि बढ्नेछौँ। त्योभन्दा महत्त्वपूर्ण अहिले देशभरि आगलागी भएर धेरै धनजनको क्षति भएको छ। त्यो बारेमा एकचोटि मिलो भने म समितिका सबै सदस्यज्यूसँग अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै टाइम लिएर यो बारेमा एकचोटि राज्य व्यवस्था समितिमा आएर देशका वर्तमान अवस्थाको बारेमा प्रधानमन्त्रीज्यूको समय भयो भने हामी छलफल त्यो पनि गरौँला। तर योभन्दा पहिला नै हामी चाहिँ के गरौँ भने यही विधेयकको बारेमा पहिला यही विधेयक र आगामी विधेयकको बारेमा हामी छलफल गर्छौँ र सबै मान्य सदस्यहरूले आफ्ना कुरा राखिदिनु भयो। म सबैलाई धन्यवाद दिन्छु र अब अन्त्यमा मान्य सञ्चार मन्त्रीलाई केही कुरा राख्दिन समय उपलब्ध गरा।
बनाउने कुरा सहमतिमा गरौँ र सहमतिका निम्ति पहल प्रयत्न सबैले गरौँ भन्ने कुराको निष्कर्ष निस्किसकेपछि थप कुरा भनिरहनु पर्ने जरुरी देखाएको छैन।
4 बजे प्रधानमन्त्री सरकार
तर पनि फेरि के हो त भन्दाखेरि हामी कसैको पनि कहाँनिर मैले एउटै धारणा एउटा असहमति कहाँनिर देखाएको छैन भने सकेसम्म निर्णय हुने कुरा सर्वसम्मतिमै हुने कुरा नै राम्रो हो भन्ने कुरा हामी सबैको नै छ र यो विधेयकमा त्यो विषय पनि छ फेरि होइन, यो उसमा त्यो विषय पनि आएको छ।
तपाईँ पनि आउनु, तपाईँ पर्छ पर्छ।
अब सर्वसम्मति हुँदै नसक्ने के गर्ने त? अब अनिर्णयको बन्दी भएर बस्ने वा गाँठो फुकाउने भन्ने कुरा हो र गाँठो फुकाउनु पर्छ भन्नेमा पनि सैद्धान्तिक रूपमा कसैको असहमति भएन। त्यो गाँठो कसरी फुकाउनु पर्छ भन्नेमा थोरै थोरै हाम्रो विमतिहरू रहे। हामी पहिले पनि छलफल गरिराखेकै हो। अब सरकारको तर्फबाट आउँदाखेरिमा सरकारले जे विधेयक लिएर आयो, अब सरकार पनि थोरै स्ट्यान्डमा तलमाथि भयो कि जसरी मानिसहरू उठाउनु भयो, अब विधेयकै सरकारको ए भएपछि स्ट्यान्डमा तलमाथि भन्नै मिलेन। मैले यही विधेयकको पक्षमै कुरा गरेको छु होइन। त्यस कारणले गर्दाखेरि सरकारको स्ट्यान्ड अहिले तलमाथि भयो भन्ने त कुरै अब कति देख्दिनँ मैले। अब यसमा भएको कुरा के हो भने अब सरकारकै विधेयकमा सहमति हुन सक्थ्यो भने त आजै निर्णय गरौँ भन्ने कुरामा त के आपत्ति हुन्थ्यो र? हामी त्यो सरकारको तर्फबाट होइन हुँदैन, आज निर्णय नगरौँ, यसमा फेरि हामी सहमत छैनौँ त भन्ने थिएनौँ। हामी मन्त्रीले भन्नुहुन्थेन, मैले नै भन्ने थिएन, यो कुरा हामी भन्ने थिएनौँ। तर पनि के हो भन्दा मानिसहरू सबैको कुरा सुन्दाखेरिमा त फेरि हामी सबै आफ्ना स्ट्यान्डमा छौँ भन्ने कुरा त आयो नि त। अनि हामी सबै आफ्ना स्ट्यान्डमा छौँ। आफ्ना स्ट्यान्डमा भइराखेको कुरालाई हामी एकचोटि छलफल गरेर सकेसम्म विधेयक बनाउने कुरा हो। विधेयकलाई सहमतिमा बनाऊ भनेर समितिकै त्यो निष्कर्ष निस्किँदाखेरिमा अब सरकार यसमा असहयोग हुने भन्ने कुरा भएन, त्यसमा अब त्यसरी जाने कुरा नै भयो। र यसमा अब अझै पनि हामीले छलफल गर्नुपर्ने, जस्तो भोलि समितिकै पनि अब सभापतिज्यूले पनि छलफल गर्नुहोला। त्यसपछि अब हाम्रो मान्य रघुजी पन्तजीले भन्नुभएको छ प्रमुख सचेतक भएर जुन ढङ्गले अब हामीलाई पनि जसरी भन्नुभएको छ, हामीले पनि गर्दाखेरिमा के हो भने आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला होइन, त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्ष सहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन। बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन। यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भनेर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतैबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नै भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यो प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भोगाइको कुरा हो, त्यो भोगाएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले मेरो हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिराखेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि अनि जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के अरे कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिरहेको छ र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ। त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन। तर पनि के हो त भन्दाखेरिमा अहिले सरकारले भनिराखेको कुरा, अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्। म यो अर्थ लगाएर बोल्न पनि चाहन्न। हिजो पनि हामीले भनेको छलफल गरेको हो र देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भने पद हो, व्यक्ति होइन। त्यो पद चाहिँ बलियो हुनुपर्छ भन्ने उद्देश्यले यो विधेयक ल्याइएको हो। त्यसकारण त्यो विषयमा के गर्ने भन्ने गम्भीरतापूर्वक हामी आफूले पनि सोचौँ र हामीले शीर्ष नेताहरूसँगै कुरा हामीले गर्दा पनि यो उपयुक्त हुन्छ भनेर त हामीले पनि राय राख्न सक्नु पर्ला नि। त्यसका लागि त हामीले आफूले पनि राय राखेर पनि उहाँहरूलाई या त रायमा कन्भिन्स गरौँ या त भएन भने दलीय सिस्टम, अघि मान्य पिएसजीले भन्नुभएको जस्तै दलीय व्यवस्थाको कुरा त हामी सबैले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा हामी जान उपयुक्त हुन्छ जस्तो लाग्छ र सभापतिज्यूले रुलिङ गर्नुभएको जस्तै अब आगामी बैठकमा चाहिँ यसलाई टुङ्गाउने गरी नै हामीले सोच्नुपर्छ होला, किनभने धेरै लामो समय छलफल गरिरहँदा पनि अब हाम्रा सोच विचारमा त परिवर्तन त आउन सक्ने त हुन्छन्, तर पनि फेरि देशलाई राख्दाखेरि संवैधानिक परिषदलाई एक ठाउँमा राखेर हेर्दाखेरिमा त हामी एक ठाउँमा स्ट्यान्ड भएर जानुपर्छ जस्तै मलाई लाग्छ। त्यस कारणले गर्दा म सरकारको तर्फबाट पनि के आग्रह गर्न चाहन्छु भने हामी सबैले मेहनत गरौँ, सबैले पहल गरौँ। सभापतिज्यू समितिको नेतृत्वकर्ताको हिसाबले उहाँले पहल गर्नुभएको पनि छ, फेरि थप पहल फेरि अब गर्नुहुनेछ र हामीहरूले पनि सबै अब मैले अब प्रधानमन्त्रीको तर्फबाट म यहाँ आएको छु होइन, प्रधानमन्त्रीको तर्फबाट आएको हुनाले प्रधानमन्त्रीसँग फेरि छलफल गर्नुपर्ने मेरो पनि दायित्व हो। समितिमा यो खालले कुरा उठेको छ भन्ने भइसकेपछि मैले उहाँलाई पनि मैले कन्सर्न गरेर मैले भेट गरेर यो विषयमा छलफल गर्ने कुरा पनि भयो र अरू बाँकी पनि सबै यहाँ जति मान्य सदस्यहरू हुनुहुन्छ सबै सिनियर हुनुहुन्छ, सबै एउटा होइन एउटा हैसियतमा हुनुहुन्छ, पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा, एउटा प्रभावशाली जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो समितिको यो विधेयक टुङ्गाउने कुरामा सबैको सकारात्मक सहयोग प्राप्त हुनेछ भन्ने कुरा राख्दै म मेरा भनाइ यो टुङ्ग्याउँछु। धन्यवाद।